अनि यहाँनिर यो चाहिँ स्पेसिफिक मेन्टेनेन्स भन्ने पार्ट हो। स्पेसिफिक मेन्टेनेन्समा हामीले यसमा ओभरले गरेका हौँ। यसको लागत अनुमान र चाहिँ मलाई अलिक ठ्याक्क थाहा भएन, यो चाहिँ प्रोभाइड गर्न सक्छु।
कहाँदेखि कहाँसम्म गर्नु पर्यो?
यो चाहिँ खुर्कोटदेखि मिल्कीसम्म। दीर्घकालीन बनाउन हामी छिट्टै प्रयासरत छौँ। हाम्रो प्राविधिक अलिक खटिया छौँ, हामी आएका छौँ, हामी आफै गर्छौँ।
प्रयास कसले गर्ने हो? तपाईँहरूले गर्ने हो कि ठेकेदारले गर्ने हो कि?
ठेकेदारलाई लायबल बनाएर हामीलाई गर्न सक्छौँ। ठेकेदार त यसबाट भाग्ने ठाउँ नै छैन।
सदरमुकाम
उसँग त 13 महिनाको डिएलपी पिरियड पनि छ, उसको ग्यारेन्टीहरू पनि छ, सबै छ। यसलाई हामी करेक्सन गराउँछौँ।
यो कालोपत्रे अब तपाईँहरूले यहाँ गाडी कुद्दै भत्किसकेको, नकुद्दै भत्किसकेको छ यहाँ त होइन।
ठिक छ, यो भत्कियो अहिले, दुर्भाग्यवश भत्कियो।
यो गाडी कुदेको आज 3-4 दिन मात्रै भयो यो ठाउँमा।
यसको हामी इभ्यालुएसन गर्छौँ, कहाँनिर भत्किएको पार्ट हामी हेर्छौँ, त्यस पछाडि करेक्सन गर्न लगाउँछौँ।
यो कति कति भत्काइन्छ त? यो त हामीले
यो चाहिँ इभ्यालुएसन गरेर नै हेर्नुपर्छ।
हुन्छ, माटो आउँछ पक तलबाट।
त्यो त।
म यहाँ मसँग साइडमा खटिने इन्जिनियर खास छ, मैले कार्य प्रमुखलाई आउनुहोस् मैदानमा तपाईँकोसँग कुरा गर्छु भन्दा कार्य प्रमुख आउन मान्नु भएन, उहाँको मिले महत्त्व छैन भनेर यहाँ मिले महत्त्व भनेर म जान्दिनँ। मसँग इन्जिनियर हुनुहुन्छ साथमा, इन्जिनियर साहब यो
ठिक छ, यो क्वालिटीको काम भएको छैन, यसको भुक्तानी पनि भएको छैन, यसको हामी मर्मत गराउँछौँ।
हजुर कहिलेसम्म मर्मत हुन्छ?
यो छिटै हुन्छ।
यो पिच हुँदा तपाईँ कहाँ हुनुहुन्थ्यो?
म नभए पनि मेरो यहाँ मेरो संयुक्तहरू थिए यहाँनिर।
यहाँ प्राविधिकले किन छोडेको?
ठिक छ, यो पेमेन्ट हुँदैन, यसको करेक्सन हामी गराउँछौँ।
यतिको हुन्छ भनेर मापदण्ड छोडिदिनु भयो। हजुर, पेमेन्टको कुरा फरक हो, कहाँ हुनुहुन्थ्यो त भन्दाखेरि?
ठिक छ, हामी थिएन होला, म प्रत्यक्ष रूपमा थिएन होला, हाम्रो इन्चार्ज हुनुहुन्थ्यो होला है।
कहाँ हुनुहुन्थ्यो त तपाईँ? तपाईँलाई यो साइट खटाइएको होइन?
ठिक छ, मेरो नि अब यो कार्यव्यस्तता कारणले म यहीँ मात्र सधैँ हुन सक्दिनँ।
होइन, तपाईँको त जिम्मा त होला नि त।
मेरो सबओर्डिनेट मेरो जिम्मा हो, मेरो सबओर्डिनेटहरू यहाँ हुनुहुन्थ्यो, उहाँहरू।
हो, यही उहाँहरूले गर्नुभएको यही हो त?
ठिक छ, यो सन्तुष्टि, यो स्वीकारयोग्य छैन, स्वीकारयोग्य छैन, यो स्वीकारयोग्य छैन।
योसँग सन्तुष्टि हुनुहुन्छ तपाईँ? कति भत्काइन्छ? कहाँसम्म भत्काइन्छ यो? यो कहाँसम्म भत्काइन्छ?
स्वीकारयोग्य भएको कार्य हामी इभ्यालुएसन गर्छौँ, स्वीकारयोग्य कार्य कहाँ हामी इभ्यालुएसन गर्छौँ, त्यो अनुसार हामी छिटै गर्छौँ।
यो कहाँसम्म भत्काइन्छ भनिदिनु त मलाई। कहिले गर्नुहुन्छ?